टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ? त्यो सबै कागज मात्रै जलाइदिने माओवादीले त्यो पैसा चाहिँ किन जलाइदिएन छ? त्यति बेलाका वडा सचिवहरूको घर चाहिँ अहिले सुर्खेतमा ठुल्ठुलो देखाएको छु अहिले मैले चाहिँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड? माने विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु अहिले। त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नु भएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? धन्यवाद छ सभाज्यू, मान्य सभाज्यू, मान्य मन्त्रीज्यू, मान्य साथीहरू, कर्मचारी साथीहरू। अब यो खासमा बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएपछि अहिले अब एक खालको हाइसन्चै भयो भनौँ यसलाई चाहिँ। 150 अर्बभन्दा बढीको क्षति भएको छ। अब यसलाई हल्काफुल्का ढङ्गले छलफल गरेर लगभग अब यो त्यस्तोतर्फको छलफलहरू भएको चाहिँ मैले महसुस गरेको छु यसलाई। अनि सभापतिज्यू, यो दुर्घटना भएको, आगो लागेको यो पहिलो पटक होइन। यसपूर्व माओवादी आन्दोलनका वरिष्ठ नेताहरू आदरणीय वर्षमान पुन, महेन्द्र शाही लगायतका वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ। माओवादी द्वन्द्वको समयमा पनि सबैभन्दा बढी चाहिँ यस्ता कार्यालयहरू जल्यो भनेर भनिन्थ्यो। म दैलेखको हो, बिहानै बिहानै नौमुलेका वडाका सचिवहरू चाहिँ चप्पल छोडेर टोपी छोडेर खाली खुट्टा दौडेर आएको चाहिँ हामी यसो देख्थ्यौँ त्यहाँ चाहिँ। लौ माओवादीलाई आगो लगाइदियो, कार्यालय जलाइदियो भनेको चाहिँ हामी मान्छेहरू भेट्थ्यौँ। तर त्यो खाली खुट्टा टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ? त्यो सबै कागज मात्रै जलाइदिने माओवादीले त्यो पैसा चाहिँ किन जलाइदिएन छ? लौ माओवादीले जलायो भनेर बदमासी आफूले गर्ने, दोष माओवादीको टाउकोमा हालेका धेरै चाहिँ त्यति बेलाका वडा सचिवहरूको घर चाहिँ अहिले सुर्खेतमा ठुल्ठुलो देखाएको छु अहिले मैले चाहिँ। उहाँहरूको अरू केही छैन, त्यही वडा सचिव मात्रै हुन्थ्यो। पारि खरिहराबाट दौडेर आउने, उता नौमुलेतिरबाट दौडेर आउने, माओवादीले लखट्यो भन्ने, पछाडि हेरेर दौड्या जस्तो गरेर आएर सुर्खेतमा डापडुप घर बनाएर चाहिँ अहिले टापटुप बसिरहनु भएको छ, त्यो देखिया छ त्यो। त्यसैले सबै कुरा आगो लाग्यो भन्दा बित्तिकै चाहिँ लौ त भनेर चाहिँ मान्न सक्ने अवस्था चाहिँ छैन यसमा चाहिँ, यति चाहिँ मान्न सकिँदैन। अब यहाँ यो कार्यालय यतिवटा जल्यो भन्दै गर्दाखेरि यो कोलोनीका कतिवटा जलेको छ, के कसो छ, त्यहाँ त होला पक्कै पनि रेकर्डहरू, कहाँ गयो पैसा, के भयो, कसलाई दियो भन्ने कुरामा। अब त्यहाँ महालेखा नियन्त्रकज्यूले पनि अघि बताउनु भयो, त्यहाँ सामान्यतया यसरी गरेको बदमासीको पैसा विश्वका ठुला ठुला ब्याङ्कमा सुरक्षित छन् भन्ने चाहिँ हामीले समाचार पढेका छौँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड? कहाँसम्म राखिएको हुन्छ त्यो? यसको रेकर्ड एक ठाउँमा मात्रै हुन्छ कि त्यो कार्यालयहरू कहाँसम्म राखिएको हुन्छ? यो रेकर्डहरूको बारेमा पहिला छानबिन हुनु पर्यो, पहिला छलफल हुनु पर्यो यो बारेमा। अहिले यहाँ एउटा कानुन यसो लेखिएको रहेछ, यो कानुन ट्याप्प टिपेर ल्याइएको रहेछ। यति कमजोर कानुन चाहिँ बनाएर राज्य चल्नु हुँदैन। यो कानुनमा प्राकृतिक प्रकोप र दुर्घटना कारण भएको क्षतिबाट मूल्याङ्कन गरेर मिना गरिदिने यति आफू अनुकूलको कानुन बनाएर राज्य चलाउन पाइँदैन। पहिला सुरुमा चाहिँ कति समय लाग्छ यसो छानबिन हुनु पर्यो। यो बिचमा विभिन्न जाँचबुझ आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, अध्ययन भएका छन्, मिडियामा आएका छन्। त्यो आगो सबैमा लाग्यो कि कतै कतै पान्ना बाँकी छ, कहीँ कतै त्यो बाँकी छ, रिकभरी गर्न सकिन्छ, हेर्न सकिन्छ कि सकिँदैन त्यो उसमा चाहिँ। त्यसैले पहिला त्यो छानबिन हुनु पर्यो। मेरो सचिवज्यूलाई यो कहिले कति दिन लाग्छ यो छानबिन हुन, त्यसको अध्ययन गर्न कति समय लाग्छ, पहिला छानबिन हुनु पर्यो। कति हो त्यो क्षति भएको, कहाँ कहाँ क्षति भएको छ, त्यो यसै क्षति भयो भनेर मुख मौजी ओठे जवाफले चाहिँ हुँदैन र त्यसलाई मान्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिला कति जल्यो, कहाँ कहाँ जल्यो, त्यसको पहिला छानबिन हुनु पर्यो, त पुग्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। अब यो सार्वजनिक लेखा समितिमा अहिले मलाई मान्य विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति।
मेरो अहिले महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँ यो ठ्याक्क त्यो तपाईँहरूले सम्पादन गरेको, एडिट गरेको ठ्याक्क किताब मात्रै ल्याएर होइन। म यो 5वटा मन्त्रालय रहेको त्यो उपसमितिको संयोजक पनि छु। अरू साथीहरूले के गर्नुभएको छ थाहा छैन। यसको मूल प्रारम्भिक रिपोर्टहरू कहाँ छ, ती तलैबाट उठाएका डकुमेन्टहरू कहाँ छन्, ती सबै पनि हामीले हेर्न पाउनु पर्यो। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने, छर्किने पठाउने, सुनपानी हाल्ने, छर्किने पठाउने गर्न सकिँदैन। यसलाई यस्ता खालका दुर्घटना भएको मैले अस्ति पश्चिमतिर भूकम्प गयो, त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नु भएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? यो पहिलोचोटि मात्र होइन। त्यसैले गर्दाखेरि यसमा स्पष्ट कुरा छ, यो सार्वजनिक लेखा समितिले हामीले पनि हेर्न पर्यो, स्थलगत अध्ययन हामीले पनि गर्नु पर्यो। सम्बन्धित कार्यालयहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, त्यसका रेकर्डहरू कहाँ कहाँसम्म फैलिएको हुन्छ। एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ त्यसलाई पनि हेर्नु पर्यो। र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट हेर्न पठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भइ त हाल्यो, ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो, यो कानुनको 111मा लेख्नुभन्दा 110मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्नु पर्यो। अर्को कुरा नराख्ने, ल पहिलो सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।
सान्दर्भिक सुझावको लागि धन्यवाद। यसपछि माननीय महेन्द्र बहादुर शाहीजीलाई समय दिन्छु। समय 2 मिनट।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू र सचिवहरू र कर्मचारी र सम्पूर्ण पत्रकार साथीहरू, अब यो धेरै विषय त आइ नै सकेका चाहिँ छ। यो भाद्र 23 र 24 गते भएको आन्दोलनबाट जे समस्या सिर्जना भएको चाहिँ छ, यो समस्याको समाधान हामीले कानुनी बाटोबाट नै खोज्नुपर्दछ। यसका लागि अब हामीसँग भएको मौजुद कानुनले यो कुरालाई समेट्न सक्दैन। यदि समेट्दैन भने हामीले अर्को कानुन निर्माण गरेर भए पनि समस्याको समाधान हामीले गर्नुपर्ने चाहिँ हुन्छ र गर्नुपर्छ। अब यहाँ अलिकति एउटा कुरा क्लियर चाहिँ हुनुपर्ने विषय के छ भन्नुहुन्छ भने अहिलेको समस्या भनेकै ठुलो बेरोजीको समस्या चाहिँ हो। यो बेरोजीको समस्या किन आएको छ भन्दाखेरिमा यही समस्या भनेको बिल, भरपाई, भौचर यिनीहरूले आवश्यक चाहिँ डकुमेन्टहरूको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा धेरै चाहिँ बेरोजीहरू प्रत्येक वर्ष थपिँदै गएको छ, घट्ने क्रमभन्दा पनि बढ्दो क्रममा चाहिँ छ। सबभन्दा सजिलो तरिका भनेको तपाईँको यही जे अहिले समस्या आएको छ नि होइन, अहिले सबभन्दा सजिलो हो त मिनाको चाहिँ बाटो हो।